चमेलीको तेल माया
बम्बई जाने रेल। लाखौँ करोड कमाइरहेको छ। किन हुन्छ यहाँ?
पक्रिने, अब फोटो खिच्ने भने पक्रिने। हामी भनेको त मान्छे बोलाए जस्तै छ है यो मान्छे, लामो जस्तो कुरा गर्छ यार। ल यहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ।
Hello hello
hello hello. So hello guys, नमस्ते नमस्कार, welcome back to my new vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। या सो म चाहिँ आज चाहिँ म अलिकति चाँडै कामबाट आएको थिएँ होइन। अब दिनभरि मसँग दिनभरि टाइम छ। सो म चाहिँ ग्रास चाहिँ के हो यो, के हो भाइ गाइज, बसको चक्करमा पऱ्यो भने त बर्बाद हो बस। खै के दियो यार मलाई पढ्नलाई, ला मिया बिता पेर्ते रे, के को बारेमा मलाई थाहा छैन। यसलाई चाहिँ के भन्छ भने पनि थाहा छैन गाइज मलाई। हेर्नुहोस् यो चाहिँ बाँडिरहेको थियो, मैले लिइदिएको। एन्ड आज चाहिँ म गइरहेको छु एउटा पार्कमा होइन। एन्ड मेरो साथीहरू त्यहीँ छ, मेरो साथी दुईजना साथी छन् त्यहाँ। एन्ड उनीहरू अघि नै गएको, म कामबाट फर्किँदाखेरि चाहिँ उनीहरू गइरहेको थियो। अनि मैले भनेको एकछिनमा आउँछु भनेर भर्खर फोन गरिरहेको थियो। त्यही भएर चाहिँ म पार्कमा गइरहेको छु होइन। लगभग आधीभन्दा बढी बाटो भ्याइसकेको छु होइन। तर लास्ट घाम छ। एन्ड अहिले इटालीमा यस्तो डेन्जर घाम लागिरहेको छ। हेर्नुहोस्, यस्तै यही हो इटाली क्या। नेपालमा हुँदाखेरि चाहिँ कस्तो सोच आउँछ भन्दाखेरि, ए रोमानिया जान्छु होइन, रोमानिया जान्छु अनि त्यहाँबाट चाहिँ अलि जुन देशमा धेरै पैसा कमाउँछ, जुन देश राम्रो छ त्यो देशमा गइदिन्छु क्या, बसको टिकट काटेर गइदिन्छु जस्तो फिल हुन्छ क्या होइन। त्यस्तो चाहिँ फिल हुन्छ। तर रोमानिया आइसकेपछि कुराहरू अरू मान्छेहरूसँग बुझेपछि अनि थाहा हुँदो रहेछ कि त्यो देशमा जानको लागि यतिसम्म चाहिँ लिगल छैन भन्ने बित्तिकै जान पाउँदैन। गयो भने चाहिँ घुम्नलाई मात्रै हो है, लाइक काम गर्न पाउँदैन। काम गर्नको लागि के प्रोसेस हो भने बुझ्दाखेरि चाहिँ अनि थाहा हुँदो रहेछ कि ए यहाँबाट त बल्ल पो स्ट्रगल सुरु पो हुने रहेछ क्या, त्यस्तो लाग्छ क्या गाइस है। कुरा चाहिँ त्यस्तो रहेछ होइन। तर नेपालमा हुँदाखेरि चाहिँ त्यो कुराहरू त थाहा हुँदैन नि त। अब थाहा भए पनि धेरै कुराहरू थाहा हुँदैन। जबसम्म विदेश छिर्दैन नि, नेपाल जबसम्म छोड्दैन नि, तबसम्म धेरै कुरा थाहा हुँदैन क्या लाइफमा होइन। जबसम्म आफ्नो घरबाट टाढा हुँदैन मान्छे तबसम्म घरको भ्यालु थाहा हुँदैन क्या। अब त्यस्तै हो, छोरा मान्छे हो होइन, जहाँसुकै जस्तो सुकै ठाउँमा गए पनि पैसा चाहिँ कमाउनु पर्छ, त्यति हो क्या होइन। ग्रास चाहिँ होइन, छोरा मान्छे भएपछि जस्तो सुकै ठाउँमा गए पनि पैसा चाहिँ इम्पोर्टेन्ट हो क्या। पैसा चाहिँ कमाउनु पर्यो होइन, पैसा कमाउनु पर्यो कि अरू के होइन। पैसा चाहिँ जस्तो सुकै ठाउँमा गएर पैसा कमाउनु पर्यो, अनि मात्रै छोरा मान्छेको भ्यालु हुन्छ। नत्र छोरा मान्छे भनेको गधा जस्तै हो। भारी बोक्यो भने गधालाई नि इज्जत गर्छ र खाना दिन्छ, भारी बोकेन भने जा उतातिर आफै चर आफै खा भनेर भन्छ। हो, छोरा मान्छेको लाइफ नै त्यस्तै हो क्या। जस्तो सुकै ठाउँमा गए पनि पैसा चाहिँ कमाउनु पर्यो, त्यही हो। ल म चाहिँ यहाँ पार्कमा आइसकेँ, मेरो साथीहरू भित्र छ, म तपाईँहरूलाई देखाउँछु ल। मेरो साथी स्पेसल साथीहरू छ, अहिले देखाउँछु। सो गाइज म चाहिँ पार्कमा आइसकेको छु के। मेरो पछाडि हेर्नु पार्क हो है।
यतापट्टि पनि यस्तो दामी देखिरहेछ। अस्तिसम्म हामी एक हप्ता अगाडि आउँदाखेरि यो घाँस चाहिँ ठुलै ठुलै थियो होइन, तर अहिले चाहिँ पुरै घाँसलाई पुरै मेन्टेनेन्स गरेर राखिदिएको छ। बवालै देखिरहेको छ यार। मेरो साथीहरू यहीँ छ भन्दै थियो, खोइ कहाँ छ त यार। मेरो साथी चाहिँ उहाँ अगाडि छ होइन, यो रुखको उतापट्टि छ कि हेर्नु। सो गाइज यही हो हाम्रो साथी, यही हो होइन।
हाम्रो एकजना स्याल पनि आइपुगे जस्तो छ। एकजना स्याल दाना चाहिँ निकालिदिएको छु मैले उसको।
ए बल बल बल।
के को उसको दाना
जाउँ क्रिकेट खेल्न जाउँ न।
ओ जल्दी, ओ जल्दी यहाँको दादा
मायाको यहाँ म त यत्तिकै हालिदिने हो होइन।
कस्तो दाना, 1 0 2 0 हो साथी हो।
अर्को निकाल्दिउँ।
अस्तिसम्म चाहिँ यत्रो थियो, अहिले चाहिँ पुरै मिलाइदियो त के हो।
हामी आउँछौँ भनेर नि त हिजो 500
के उता
सो यस्तो
युरो खर्च गरेर यो सबै सफा गर्नु लगाएको।
हो, उनीहरू करोडपति हो गाइज, उनीहरूले त कुरै नगर, जे भन्यो त्यो सही हुन्छ क्या। उनीहरू त करोडपति हो, इटालीको करोडपति भन्ने उनीहरूलाई नि गन्छ होइन। अब हामी भनेको त काम
यहाँ म खोलिदिन्छु प्यान्ट।
बोलाए जस्तै छ है यो मान्छे, लामो जस्तो कुरा गर्छ यार, यस्तो कुरा गर्छ यार साथी यार, यस्तो यस्तो कुरा गरिदिने यार। सो यस्तै हो होइन, इटालीमा आएपछि चाहिँ मजाले काम गरे पनि, मजाले पैसा आए पनि, घुम्न पनि मजाले घुम्नु पाउँदो रहेछ कि गाइज। त्यो भएर चाहिँ लास्ट मन परेको हो खासमा मलाई।
एकछिन हेर्ने हो,
यहाँ चाहिँ कन्सर्ट भइरहेको छ, अब सानोतिनो कन्सर्टमा हामी आइएको छौँ। उहाँहरू पहिला नै गेस्ट, उहाँहरू त पहिलाकै गेस्ट
घच घच कन्सर्ट।
गेस्टको बस्ने ठाउँ चाहिँ
हो,
म चाहिँ अब भनेको विशेष गेस्ट होइन।
कुर्सी छ यहाँ है।
उहाँ चाहिँ विशेष गेस्ट हो रे। यस्तै छ है। अब हामी चाहिँ कन्सर्टको लागि कुरिरहेको छौँ भन्दाखेरि सनसेट चाहिँ कहाँबाट हुन्छ भने तिनीहरूले डिस्कस गरिरहेर बसिरहनु भएको छ।
यो भए
सो यस्तै छ हेर्नुहोस्,
राति कार्यक्रम हो है क्या नाइटको।
नाइट कार्यक्रम होला नि त।
सुरुरु सुरुरु चमेलीको तेल माया बम्बई जाने रेल।
अब मै जाने रेल
हाम्रो साथी यताबाट भिडियो नगरी यतातिर हेर।
कहाँ गयो,
अह
चिसो रोटी नखाऊ तिमी तातो रोटी खाऊ, माथिल्लो बाटो जर्मन आयो तल्लो बाटो जाऊ, जर्मनको पालामा।
मैले दोहोरी मिलाइरहेको क्या। गाइज फाइनली हामी चाहिँ पार्कबाट चाहिँ निस्केर कोलोसियम भन्ने ठाउँमा आइपुग्न लागिसकेका छौँ होइन। है यहाँ चाहिँ भिडियो सुट भइरहेको छ भन्नुपर्दाखेरि। है गाइज हामी चाहिँ फाइनली कोलोसियम आइसकेका छौँ होइन। एन्ड अगाडि चाहिँ दाइहरू पनि छ। सो हामी चाहिँ कोलोसियमको मजा लिइरहेको छौँ। यस्तो घुम्न आएको, घुम्ने ठाउँहरूमा एक नम्बर वानमा पर्छ यो। त्यो पनि हामी पनि ए ल यहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ,
हेलो हेलो
हेलो हेलो, यहाँ चाहिँ बोका हुनुहुन्छ। सो यस्तो छ है, हामी चाहिँ पार्कबाट घुम्न, अब घुम्दा घुम्दै ए के यस्तै हो। सो हामी चाहिँ घुम्दा घुम्दै यहाँसम्म पनि आइसक्यो। आज पहिला चाहिँ म एक्लै आउँथेँ भन्दाखेरि अहिले चाहिँ हामी टिममै आएछौँ, हामी सबैजना नेपालबाट होइन। आज चाहिँ 5-6 जना आएको छौँ घुम्न। एकदम रमाइलो लाग्छ यसरी घुम्यो भने चाहिँ होइन, सबै आफ्नै गाउँघरमा घुमे जस्तो फिल हुन्छ है। सबैजना हामी 1 2 3 4। त्यो खोइ अर्को साथी खोइ कहाँ गयो? बवाल देखिरहेको छ होइन, हेर्नुहोस् यस्तो रमाइलो देखिरहेको छ होइन। यति धेरै मान्छे छ कि यहाँ घुम्ने यार, यत्तिको नेपालमा पनि यत्तिको भयो भने घुम्ने मान्छेहरू भयो भने कति मजा आउँछ होला यार।
सो गाइज, अघिदेखि हामी यहीँ रमाइरहेको छौँ, यहाँको भ्यूहरू हेरेर बसिरहेको छौँ होइन। यो ठाउँमा आयो भने मान्छे सबै कुरा बिर्सिँदो रहेछ, किनकि यो ठाउँै त्यस्तो छ होइन। यहाँ मान्छेहरू यति धेरै मान्छे घुम्न आइरहेको छ, हामी त्यो मान्छे हेरेर रमाइरहेको छौँ।
मैले झन् रेडी पारेको
यो ठाउँ त झन् रमाइलो छँदैछ। हेर्नुहोस्, मेरो अगाडि पछाडि वरिपरि यति धेरै रमाइलो छ।
आधा घन्टाको जस्तो रहेछ।
युरोपमा आएको मान्छे चाहिँ यहाँ एकचोटि आउँछ आउँछ होइन। सो यो चाहिँ यस्तो एकदम लाइक एकदम ह्याप्पिली ठाउँ छन् होइन। यहाँ आएपछि मान्छेहरू खुसी हुन्छन्, रमाउँछन्। यो ठाउँै त्यस्तो छ, हेर्नुहोस् त कति रमाइलो ठाउँ छ।
चाइनिज
हामी चाहिँ 4-5 जना आज आएको छौँ, टिममा आएको छौँ घुम्न, रमाइलो लागिरहेको छ होइन।
एकदम रमाइलो भएको छ होइन।
कस्तो भइरहेछ तिमीलाई?
ए खुल्दुली खुल्दुली भयो, एकदम रमाइलो भयो। कतिखेर कहाँ जाऊँ कहाँ जाऊँ जस्तो भयो।
कहाँ जाऊँ कहाँ जाऊँ जस्तो पो भए।
यार
अब हुन त यो ठाउँै रमाइलो छ, वरिपरि घुम्न मन लाग्छ होइन। सो गाइज, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यहाँ आएपछि हामीलाई यसो सम्झिनु होला होइन।
वरिपरि एकदम।
सँगै घुम्नु धेरै रमाइलो लाग्छ है।
हो उतातिरको संसार पनि देखाउनु।
यहाँ हामी चाहिँ उतातिरको संसार हेर्नुहोस् यस्तो छ होइन, उतातिरको संसार यस्तो छ है।
यस्तो छ उतातिरको पछाडितिरको।
उताभन्दाको संसार यताको संसार राम्रो छ। हामी चाहिँ यहाँ दाईको फोटो खिच्न लागेको छौँ गाइज होइन।
मैले खोलिदिएँ।
दाईले चाहिँ मेरो भिडियो गरेर
भन्नु
यहाँ चाहिँ राम्रो राम्रो केटीको कुरा नगरौँ दाई, अलिकति तल राख्नु,
ल,
केही केही भन्नु न त्यहाँ।
मैले के भन्ने हो, मलाई बोल्नै आउँदैन तिम्रो यो गोब्रोमा। अब तिमी युट्युबर मान्छे अनि गोब्रोमा बोलिरहने, मलाई बोल्न आउनु भयो पो।
तिवारीलाई आउँछ। सो गाइज, म चाहिँ यहाँ क्यामराम्यान बनेको छु क्या, जसको पनि फोटो मैले खिच्नु परिरहेको छ। एउटा फोटो राम्रो खिच्दियो भने यस्तै हो, बेरोजगार जिन्दगीले रोजगार पाउँछ। ल
बेरोजगार होइन, लाखौँ करोडौँ कमाइरहेको छ। त्यो हुन्छ यहाँ।
पक्नु एकछिन, अब फोटो खिच्ने भने पक्नु पक्नु है, पक्नु।
एकदम राम्रो फोटो खिच्दो रहेछ भाइले भाइ।
अलिकति अनुहार घाममा लाउनु, घाममा
भाइ क्यामराम्यान भएकोले होइन सबैलाई सजिलो भएको छ गाइज होइन। यहाँ हाम्रो विमल ज्याक्सन भाइ चाहिँ यहाँ के भन्छ अरे क्यामराम्यान, एकदम इटालीको फेमस क्यामराम्यान। त्यसैले सबैको पालै पालो फोटो खिच्दै हुनुहुन्छ हाम्रो विमल सरले।
अलि पछाडि जानु न,
विमल सरलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद क्यामराम्यान बनिदिनु भएकोमा होइन।
अझै पछाडि जानु। म हिँड्दै आउँछु है त्यहाँ, अझ राम्रो भएको ए भिडियो बनाइदिनु हो दाइ।
हेर न साथी त्यो डाँडामाथि हानेको डुम डुम डुम।
उसलाई थाहा छ त्यो डुमतारामा अरू पनि छन् भन्ने।
चिकन।
आज चिकन खाने भन्न थाल्यो। अब यहाँ भेजभन्दा चिकन सस्तो हुन्छ क्या होइन। सो त्यही भएर हामी डिसाइड गरिसक्यौँ। एन्ड त्यसपछि गोप्रोमा चार्ज नभएर अफ भयो। एन्ड हामी चाहिँ बाहिर आएर खाजासाजा खायो, खाजासाजा खाएर सबजना फर्क्यौँ। एन्ड त्यसपछि चाहिँ म यहाँ आइसक्यो। एन्ड भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। आजको भिडियो व्यवस्था गर्नुपर्ने हुन्छ। Thank you for watching guys, love you all, bye bye, see you soon.